सबैलाई हार्दिक स्वागत अनि अभिवादन गर्दछु। आज मैले बुझेको, व्यक्तिगत रूपमा मैले बुझेको, मैले अनुभव गरेको, मैले देखेको एउटा राजनैतिक विषयलाई उठाउने प्रयत्न गरेको छु। र आजको विषयमा मैले विशेष गरेर नेपालका कम्युनिस्टहरूका विषयमा नितान्त मेरा यी व्यक्तिगत विचार यहाँहरू समक्ष राख्न गइरहेको छु। नेपालका कम्युनिस्टहरू आजका मितिमा पनि एक दर्जन भन्दा बढी होला कम्युनिस्ट पार्टी नेपालमा। सबै कम्युनिस्टहरूको लक्ष्य र उद्देश्य समाजवाद, साम्यवाद भन्ने गरिन्छ। टुट फुट, एकता, फेरि विभाजन, यही एउटा यात्रामा कम्युनिस्टहरू भनौँ न रुमल्लिरहेका छन्। कम्युनिस्ट पार्टीका घोषणापत्र, कम्युनिस्ट पार्टीका दस्तावेजहरूलाई हेर्ने हो भने यति सुन्दर सुन्दर विषय राखिएका छन्। सुन्दर यो अर्थमा कि सिङ्गो देश र जनताको पक्षमा यति राम्रा शब्द चयन छन् र ती शब्द चयन सँगसँगै कम्युनिस्ट पार्टीका नेताहरूका भाषण अझ सुन्दर लाग्छन्। तर आज मैले यहाँ उठाउन खोजेको विषय के हो भने आफूलाई समाजवादी, साम्यवादी भन्ने कम्युनिस्ट पार्टीहरू बीच एकता चाहिँ किन हुन सक्दैन? किन उनीहरू विभाजन, एकता, टुट र फुटको यो यात्रामै गुज्रिरहेका छन् र एकले अर्कालाई, कसैलाई दक्षिणपन्थी, कसैलाई संशोधनवादी, कसैलाई कट्टरपन्थी, यी भनौँ न राजनैतिक यी शब्दावलीहरू प्रयोग गरेर एकले अर्कालाई आरोप लगाउने पनि गर्छन्। संसदीय हिसाबले हेर्ने हो भने लगभग नेपालका सबै कम्युनिस्ट पार्टीहरूले संसदीय अभ्यास पनि गरिसकेका छन्। तर यहाँ एउटा बुझ्न नसकिने कुरा के छ भनेदेखि देश र जनताकै लागि, देशको हितका लागि, जनताको हितका लागि, त्यसमा पनि किसान, मजदुर, शोषित, पीडितका लागि भनेर स्थापना गरिएका कम्युनिस्ट पार्टीहरू र जो आफूलाई वैज्ञानिक समाजवादका पक्षधर सम्झन्छन्, आफूलाई खाँटी समाजवादी सम्झन्छन्, आफूलाई पक्को सर्वहाराको पक्षधर, श्रमिकको पक्षधर, किसानको पक्षधर, मजदुरको पक्षधर, मेहनतकशको पक्षधर सम्झन्छन्, उनीहरू बीच किन एकता चाहिँ हुन सक्दैन त? किन यी टुक्रा टुक्रामा विभाजित भइरहेका छन् र एकता गरौँ, हामी सबै एक बनौँ अनि यो देश र जनताको मुहार फेरौँ, यो विषयमा चाहिँ उनीहरू किन कहिले पनि टुङ्गोमा पुग्दैनन्? र अर्को यसैमा भन्नुपर्ने विषय के छ भने उहाँहरू कम्युनिस्ट पार्टीहरू भनौँ न, विशेष गरेर विज्ञान अर्थात् भौतिकवादलाई चाहिँ आफ्नो मूल मन्त्र सम्झने गर्छन् कम्युनिस्ट पार्टीहरू। तर विज्ञान र भौतिकवादले अर्थात् विज्ञानले त एउटा सत्यलाई प्रमाणित गर्छ, त्यो सत्यलाई प्रमाणित गरिसकेपछि यो ठिक हो भन्ने गर्छ। त त्यसो हो भने कम्युनिस्ट पार्टीहरूले एउटा नीति, एउटा कार्यक्रम बनाएर पार्टी एकता गरेर एउटा कम्युनिस्ट पार्टी बनाएर अनि सिङ्गो देश र जनताको समृद्धिका निम्ति राष्ट्रिय स्वाधीनताका कुरा सबैभन्दा बढी गर्छन् कम्युनिस्ट पार्टीहरू। ल राष्ट्रिय स्वाधीनताका लागि, जनजीविकाका लागि उहाँहरू एक चाहिँ किन हुन सक्नुहुन्न? विगतदेखि वर्तमानसम्मको नेपालका कम्युनिस्टहरूको इतिहासलाई अलिकति फर्केर हेर्ने हो भने एकले अर्कालाई आरोप लगाउन अनि एकले अर्काप्रति चाहिँ भनौँ न आफू चाहिँ अब्बल हुँ, आफ्नो पार्टी चाहिँ ठिक हो, उनीहरू गलत हुन् भन्ने यो प्रमाणित र यो साबित, यो बहस गर्दा गर्दै समय गुज्रेको छ। संसदीय हिसाबले हेर्ने हो भनेदेखि लगभग लगभग नेपालका मोर्चा अथवा पार्टी कता न कताबाट कम्युनिस्ट पार्टीका नेताहरू सरकारमा पुगिसकेका छन् अथवा कम्युनिस्ट पार्टीले नेपालमा सरकार बनाइसकेको छ। तर उहाँहरू कहिल्यै पनि एक चाहिँ बन्नुहुन्न, एउटा कम्युनिस्ट पार्टी बनाउनुहुन्न, वैचारिक सैद्धान्तिक कुरा गर्नुहुन्छ, वैचारिक सैद्धान्तिक कुरा गर्नुहुन्छ, कम्युनिस्ट पार्टी यस्तो हुनुपर्छ, कम्युनिस्टका कार्यकर्ता यस्तो हुनुपर्छ, कम्युनिस्ट पार्टीका नेता यस्तो हुनुपर्छ, बदलिँदो समय बदलिँदो परिस्थितिमा कम्युनिस्ट पार्टीका नीति कार्यक्रम यस्ता हुनुपर्छ, उहाँहरू सबै भन्नुहुन्छ। एक से एक जान्ने पनि हुनुहुन्छ, एकले अर्कालाई आरोप पनि लगाउन उहाँहरू माहिर पनि हुनुहुन्छ। तर एउटा सिङ्गो कम्युनिस्ट पार्टी गठन गरौँ, एउटा सिङ्गो कम्युनिस्ट पार्टी गठन गरेर एउटा सिङ्गो भनौँ न एउटा देश र जनतालाई समृद्धको दिशातर्फ उन्मुख गराउने एउटा कार्यक्रम, एउटा अभियान लिएर हामी अगाडि बढौँ भनेर चाहिँ उहाँहरू किन भन्नुहुन्न? टुकुरा टुकुरा साना ठुला पार्टीहरूमा विभक्त, अनि कहिले एक हुने, कहिले एकले अर्कालाई आरोप लगाएर फेरि त्यो पार्टी विभाजन गर्ने। इतिहासमा नेपालका कम्युनिस्ट पार्टी अरू राजनैतिक दलहरूमा पनि टुटफुट त हुन्छन्, तर सबैभन्दा बढी परिचय चाहिँ नेपालका कम्युनिस्टहरूले बनाएका छन्, जो फेरि आफूलाई वैज्ञानिक समाजवादी भन्छन्, भौतिकवादलाई विश्वास गर्छन्, विज्ञानलाई विश्वास गर्छन्, फेरि उनीहरू नै टुकुरा टुकुरा टुकुरामा विभक्त भएर रहेका छन्। आज मैले उठाउन खोजेको विषय के हो भने, अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भनेदेखि अलिकति बाहिर देखिएका अनुहारहरूमा जस्तो नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी, माधव नेपालले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, मोहन वैद्यले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी, त्यसै गरी आहुतिले नेतृत्व गर्नुभएको वैज्ञानिक समाजवाद, सीपी मैनालीले नेतृत्व गर्नुभएको नेकपा माले, जति पनि कम्युनिस्ट पार्टीहरू छन् र अरू पनि कम्युनिस्ट घटकहरू छन्, उहाँहरू बीच एकता हुन नसक्नुको प्रमुख कारण चाहिँ के हो? उहाँहरू विज्ञानलाई विश्वास गर्नुहुन्छ भने किन एउटै टेबलमा बसेर छलफल गर्नुहुन्न? ल, यो खालको नीति कार्यक्रम नेपालको भूगोल, नेपालको सामाजिक परिवेश, नेपालको समाज, नेपाली समाजलाई यो खालको समाजवादी व्यवस्था चाहिँ ठिक हुने रहेछ। त्यसो भएकोले आखिरी हाम्रो जीवन देश र जनताकै लागि भनेर हामी यो कम्युनिस्ट पार्टीमा लाग्यौँ, हाम्रो जीवनको एउटा लामो कालखण्ड यसैमा हामीले बितायौँ भने हामी एक किन नहुने? हामी एक भएर देश र जनताको मुहार साँच्चै कम्युनिस्टहरूले केही गर्ने रहेछन् भन्ने किन नबनाउने? किन यो विषयमा उहाँहरू छलफल गर्नुहुन्न? र अर्को, उहाँहरूले जुन खालले आफू आफूलाई चाहिँ ठिक र अरूलाई बेठिक प्रमाणित गराउन खोज्दै हुनुहुन्छ, यसले उहाँहरूको कम्युनिस्ट पार्टीप्रतिको भनौँ न जनताको भरोसा टुट्दै त छैन भन्ने कुरा उहाँहरूले ख्याल गर्नुभएको छ कि छैन? किनभने छरिएर रहेका कम्युनिस्टहरू एक हुने, एउटा साझा नीति कार्यक्रम बनाउने, र उहाँहरूले जतिखेर कम्युनिस्ट पार्टीमा लाग्नुभयो देश र जनता, देश र जनतामा पनि श्रमजीवी जनताको पक्षमा, सर्वहाराको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा, उत्पीडित जातिको पक्षमा, उत्पीडित समुदायको पक्षमा हामी वकालत गर्छौँ र उनीहरूको समान अवसरका लागि, उनीहरूको बाँच्न पाउने हक अधिकारका लागि, जनजीविकाका लागि भनौँ न हामी हौँ, हामी केही गर्ने नै कम्युनिस्ट पार्टीले हो भनेर आजका मितिमा पनि उहाँहरू भन्नुहुन्छ। हिजो त्यही भनेर सायदै उहाँहरू कम्युनिस्ट पार्टीमा लाग्नु भएको थियो होला र एउटा लामो राजनैतिक यात्रा गर्दै हुनुहुन्छ। मैले यो बिचमा भन्न छुटाएछु, माफी चाहन्छु। मोहन विक्रम सिंह, उहाँले नेतृत्व गर्नुभएको नेकपा मसाल। हामीले आज नेपालका कम्युनिस्टहरूलाई यसो हेर्ने हो भनेदेखि प्रचण्ड, केपी ओली, मोहन विक्रम सिंह, नारायणमान बिजुक्छे, रोहित, नेपाल मजदुर किसान पार्टी, त्यसै गरी विप्लव, नेत्र विक्रम चन्द, मोहन वैद्य, आहुति, माधव नेपाल, झलनाथ खनाल, अरू पनि धेरै नामहरू छन्। उहाँहरू जस्तो नेताले नेतृत्व गर्नुभएको छ नेपालका कम्युनिस्ट पार्टी भनौँ अथवा एक ढङ्गले भन्दा कम्युनिस्ट आन्दोलनबाट उठेका नेतृत्वले गर्नुभएको एउटा समाजवादी पार्टीहरू उहाँले नेतृत्व गर्नुभएको छ। उहाँहरूले नै भन्नुहुन्छ आफूले समाजवादी, वैज्ञानिक समाजवादी भनेर। तर उहाँहरू नै एक हुन नसक्नु भनेको कता उहाँहरू बिचमा एउटा भ्रम त छैन? जनतामा, नेपाली जनताको कुरा गर्ने हो भनेदेखि कम्युनिस्ट पार्टीप्रति, अरू राजनैतिक दलभन्दा कम्युनिस्ट पार्टीप्रति नेपाली जनताले भरोसा गरेकै हो। पहिला उहाँहरूले काम गर्नुभयो र भरोसा गरेको भनेको होइन, उहाँहरूका दस्तावेज, उहाँहरूका भाषण, उहाँहरूका कुरा सुनेरै भरोसा गरेरै संसदीय हिसाबले पनि धेरै भोट भनौँ न, बुझ्ने भाषामा भन्दा मत, उहाँहरू विभक्त भएर रहेका भए पनि, छरिएर रहेका भए पनि ती कम्युनिस्ट पार्टीका भोटहरू हेर्ने हो भनेदेखि, ती कम्युनिस्ट पार्टीका कमिटीहरूलाई नै, बाह्य रूपमा साङ्गठनिक कमिटीहरूलाई नै हेर्ने हो भने, कम्युनिस्ट पार्टीमा आबद्ध कार्यकर्ताकै कुरा गर्ने हो भने कम्युनिस्ट पार्टीको सङ्ख्या धेर छ। तर तिनै कम्युनिस्ट पार्टीका नेताहरू सबैको कुरो सुन्दा लाग्छ, उहाँहरूका सबैका कुरालाई एकै ठाउँमा राख्ने हो भने एकै घन्टामा यो देश पुरै समाजवादमा रूपान्तरण हुन्छ, जनता सबै सुखी जनता, खुसी जनता बनिन्छ। तर उहाँहरू एक हुन सक्नुहुन्न। किन? मलाई लाग्छ के भनेदेखि वैचारिक सैद्धान्तिक कुरो त आफ्नो ठाउँमा होला। खासै यो संसदीय हिसाबले हेर्ने भने उहाँहरू लगभग लगभग सबै काहीँ न काहीँ यो संसदीय हिसाबले जोडिसक्नु भएको छ। अब वैचारिक सैद्धान्तिक कुरा गरेर तर्कका लागि तर्कै गर्नलाई कम्युनिस्ट पार्टी स्थापना गर्ने र म एउटा कम्युनिस्ट पार्टीको नेता भइरहन्छु, कम्तीमा म एउटा पार्टीको नेता हुन्छु भन्ने लाग्छ भने त कसैको केही पनि भन्नु छैन। तर यदि उहाँहरू विज्ञानका कुरा गर्नुहुन्छ, वैज्ञानिक समाजवादका कुरा गर्नुहुन्छ भने ठिक यो हो बेठिक यो हो भनेर त उहाँहरू छुट्याउन, उहाँहरूले जति जान्ने त कोही पनि हुनुहुन्न भने सबै कम्युनिस्ट पार्टीहरू एउटा टेबलमा बसेर नेपालमा यो ढङ्गको यो प्रकारको समाजवादी व्यवस्था यो देशका लागि ठिक हुन्छ, हामीले गरेको राजनीति, हामीले गरेको कम्युनिस्ट पार्टीको स्थापना यो देश र जनताकै लागि हो, त्यसकारण हामी अब एक हुनुपर्छ। एक भएर यो हामीले भन्दै गरेको समाजवाद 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 साना केटाकेटीदेखि अहिले ठुला चाहिँ भइसके ती भनौँ न नवजात शिशु चाहिँ वृद्ध हुने बेला भयो, वृद्ध वृद्ध हुने बेला भइसक्यो। हामीले लगाएको समाजवादको नारा उहाँहरूले सुन्नु भइरहेछ, यो कम्युनिस्ट पार्टीको समाजवाद चाहिँ कस्तो हुँदो रहेछ त भनेर हेर्ने उहाँहरूलाई पनि रहर होला। भने हामी एक भएर चाहिँ हामी समाजवाद चाहिँ यस्तो हुन्छ हामीले भनेको देख्नुभयो त, यस्तो यही यस्तो खालको व्यवस्था ल्याउनका लागि, यी यी खालका जनतालाई सुविधा दिनका लागि हामीले गरेको राजनीति यो हो भनेर हामीले देश र जनतालाई चाहिँ केही गर्नुपर्छ, यो हाम्रो समाजवाद यस्तो हो भनेर चिनाउनुपर्छ भनेर चाहिँ उहाँहरू एक हुन नसक्नुको कारण मलाई चाहिँ के लाग्न थाल्यो भने उहाँहरूसँग त्यो सैद्धान्तिक त्यो वैचारिक कुरा भन्दा पनि एउटा पार्टीको नेता म हुनुपर्छ भनेर यो विचारको लडाइँ भन्दा पनि जुङ्गाको लडाइँ हो भन्ने मलाई लाग्न थाल्यो। होइन भनेदेखि नेपालमा यत्रो चाहिँ भनौँ न दर्जनको सङ्ख्यामा चाहिँ कम्युनिस्ट पार्टी हुँदाखेरि उहाँहरू कहिले पनि एकताको प्रयास भन्दा पनि उहाँहरू एकले अर्कालाई आरोप लगाउने अनि यो भन्दा म अब्बल हुँ भन्ने, यो भन्दा म बढी क्रान्तिकारी हुँ, म बढी प्रगतिशील, म बढी समाजवादी हुँ भन्ने, यो चाहिँ ठिक छैन भन्ने, त्यो ठिक छैन भन्ने, यो खालको नकारात्मक तर्क दिनुभन्दा त सबै कम्युनिस्ट पार्टी एक बनौँ र देश र जनताकै लागि हामी काम गरेर लागेका मान्छे हौँ भने किन लेनिनले पनि भन्नु भइरहेछ अरे त, मैले त सुनेको धेरै कोटेसनहरूमा हाल्ने गरिन्छ कम्युनिस्ट पार्टीका नेताको, दो कदम पछि एक कदम आगे भनेर चाहिँ यसो पनि त गर्न सकिएला, एकै हुने हो भने केही लचक पनि हुन सकिएला, कोही अगाडि कोही पछाडि पनि जान सकिएला। तर नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि त्यस्तो देखिएको छैन। त्यसले गर्दाखेरि विचारको लडाइँ, सिद्धान्तको लडाइँ भन्दा पनि जुगाको लडाइँले गर्दा यी कम्युनिस्ट पार्टीहरू एक हुन सकेका होइनन् भन्ने मेरो चाहिँ व्यक्तिगत ठहर हो। तर फेरि पनि मेरो आग्रह के हो भने तपाईँहरूले ल्याउने समाजवाद चाहिँ साँच्चै तपाईँहरूले एउटा परिकल्पना गरेको छ, यो खालको समाजवादी व्यवस्थामा चाहिँ भनौँ न तपाईँहरूले भने जस्तो राष्ट्रिय स्वाधीनताका कुरा, राष्ट्रियताका कुरा, जनजीविकाका कुराहरू चाहिँ त्यहाँ चाहिँ भनौँ न सुन्दर ढङ्गले जन्मन्छन्, त्यहाँ उपस्थित हुन्छन्, श्रमजीवी जनताको, भोकानाङ्गा जनताको, किसान मजदुर सबैको हित हुन्छ भने गर्न चाहिँ तपाईहरुलाई केले छेकेको छ? तपाईहरु एक हुनलाई चाहिँ केले छेकेको छ त भन्दा उहाँहरूले एकले अर्कालाई आरोप लगाउनु बाहेक म चाहिँ केही पनि देख्दिनँ। उहाँहरूले व्यक्तिगत रूपले भन्दा र मैले देखेको यो एउटा सत्य तथ्य नै, यो बाहिर नै सबैतिर नै आएको कुरा के हो भने कम्तीमा एउटा कम्युनिस्ट पार्टीको म नेता हुँ भनेर मैले भन्न त पाइरहेछु भने किन मैले चाहिँ यी सबै कुराहरू चाहिँ गर्ने भन्ने ढङ्ग नै बढी अगाडि बढ्छ। र यही चाहिँ भनौँ न, यही चिज चाहिँ अलिक बलशाली छ। व्यक्तिगत चाहिँ म भन्ने, हामी भन्दा पनि म भन्ने कुराले चाहिँ घर गरेका कारणले गर्दाखेरि चाहिँ नेपालका कम्युनिस्टहरू एक हुन सकेका छैनन् भन्ने मेरो चाहिँ व्यक्तिगत यो विचार हो, व्यक्तिगत मेरो चाहिँ बुझाइ हो। अब होइन भनेदेखि नेपालका कम्युनिस्टहरूले आजका मितिसम्म आउँदाखेरि हामीले देश र जनताका लागि भनेर हामी लड्यौँ, भोका नाङ्गा शोषित पीडित उत्पीडित समुदायका लागि भनेर हामी लडिरहेका छौँ। अब त कम्तीमा हामीले भनेको समाजवाद चाहिँ कस्तो हुँदो रहेछ देशले पनि थाहा पाओस्, जनताले पनि थाहा पाउन्। कम्युनिस्ट पार्टीहरूले त यति राम्रो काम गर्दा रहेछन्, उनीहरूले भनेको समाजवाद, उनीहरूले भनेको वैज्ञानिक समाजवादी व्यवस्था त यस्तो हुँदो रहेछ भनेर तपाईँहरू त राम्रो बनाउन लाग्दाखेरि चाहिँ तपाईँहरूलाई केले रोक्छ र केले छेक्छ ल भन्नु त होइन भने। त्यसकारण म त के भन्छु भने सक्नुहुन्छ भने तपाईँहरू एक बन्नुहोस्। यी जति पनि हतियार हतौडाका झन्डा तपाईँहरूका 12-15वटा छन्, आफ्ना आफ्ना पार्टी कार्यालयमा झुन्ड्याउने, आफू आफूले बोक्ने, एउटा बनाउनुहोस्, एउटा बनाउनुहोस् र तपाईँहरू सबै एकै ठाउँमा भेला हुनुहोस्। सबै एकै ठाउँमा भेला भएर तपाईँहरूले भने जस्तो समाजवाद ल्याउनुहोस्। त्यसपछि वास्तवमै जनताको जनभरोसा, तपाईँहरूप्रतिको विश्वास अझ बढेर जान्छ। होइन तपाईँहरू आफआफ्नै हिसाबले आफ्नै आत्मरतिमै चाहिँ रमाइराख्ने हो र तपाईँमा त्यो म पाइत भन्ने, म भन्ने अहङ्कार जुन घमण्ड छ त्यो तपाईँसँगै रहने हो भनेदेखि जनताले भोलि तपाईँलाई धेरै प्रश्न गर्ने ठाउँ भइसकेको छ। तपाईँका टुटफुट र विभाजन, तपाईँका क्रान्तिकारी कुरा, तपाईँको समाजवादी भाषण धेरै भइसक्यो। अब हेर्नुहोस् कमरेडहरू, म चाहिँ व्यक्तिगत रूपले तपाईँहरूलाई अनुरोध पनि गर्छु, तपाईँहरू एक बन्नुहोस् त। एक बनेर तपाईँहरूले भने जस्तो वैज्ञानिक समाजवाद, तपाईँहरूले भने जस्तो कोही भोको हुँदैन, कोही नाङ्गो हुँदैन, कोही हेपिनु पर्ने छैन, कोही ठगिनु पर्ने छैन, समानताका कुरा, न्यायका कुरा, स्वतन्त्रताका कुरा चाहिँ त्यो हाम्रो वैज्ञानिक समाजवादमा हुन्छन् भनेर तपाईँहरूले जुन भन्दै हुनुहुन्छ नि समाजवादी भाषण गर्दा, त्यो ल्याउनलाई चाहिँ तपाईँहरूलाई कसले रोकेको छ त? त्यति राम्रो, त्यति सुन्दर चिज ल्याउनुहोस् न, जनताले तपाईँलाई जहाँ भेटो त्यहीँ स्यालुट गर्छन्। होइन भने तपाईँहरू आफआफ्नै मादल, आफआफ्नै डम्फु, आफआफ्नै तालको नाचमा नाचिरहन थाल्नुभयो भने आउने दिनमा कम्युनिस्ट पार्टीप्रति जनताको धारणा बदलिन सक्छ है। मैले व्यक्तिगत जे बुझेँ, मेरो बुझाइ मात्रै यहाँ प्रस्तुत गर्न खोजेको, अन्यथा नसम्झिनु होला। र आउने दिनमा म चाहिँ व्यक्तिगत रूपले के तपाईँहरूलाई निवेदन गर्छु भने, अनुरोध गर्छु भने, आउने दिनमा कम्तीमा तपाईँ एउटा झन्डा बोक्नुहोस्, 12-15वटा झन्डाको ठाउँमा एउटा कार्यक्रम बनाउनुहोस्, एक बन्नुहोस् र देश र समाज बदल्न लाग्नुहोस्। सायदै तपाईँले गरेको राजनीति, तपाईँको यात्रा पनि त्यो गन्तव्यमा पुगोस्, जुन गन्तव्यमा पुग्दाखेरि तपाईँले सबै ओठहरूबाट खुसी प्रस्फुटित भएको, सबैका आँखामा हर्षका आँसु बगेको हेर्न पाउँदा तपाईँको आत्मा कति हाँस्छ होला, कति यो आत्मा पनि तपाईँको गदगद हुन्छ होला। ओहो, मेरो राजनैतिक जीवन, मेरो नभनौँ, तपाईँहरू जो जो हुनुहुन्छ नि आजका दिनमा कम्युनिस्ट पार्टीका नेता भनेर, तपाईँहरूको पनि त्यो भित्रबाट साँच्चैको खुसीको एउटा चाहिँ बाँध फुट्छ क्या त्यतिखेर। त्यसले गर्दाखेरि तपाईँहरू एक बन्नुहोस्, एक बन्नुहोस्, एउटा कार्यक्रम ल्याउनुहोस्, सिङ्गो समाज, सिङ्गो राष्ट्रलाई समृद्धिको दिशातर्फ अगाडि बढाउन सङ्कल्प गर्नुहोस्, प्रण गर्नुहोस्। योभन्दा त म जतिको एउटा सानो मान्छेले तपाईँहरूलाई के सुझाव दिन सक्छु, बाँकी यहाँहरूको जिम्मा। हस्, धन्यवाद।